नमस्कार। तपाईको हातको औंलामा कतिवटा शंख छ, कतिवटा चक्र छ, हेर्नुहोस् त। आज म शंखको कुरा गर्दैछु। तपाईको हातमा कतिवटा शंख छ र त्यो शंखको प्रभाव के हुन्छ, त्यसको प्रभावले तपाईको जीवनमा कस्तो असर पार्छ भन्ने विषयमा यो भिडियो लिएर उपस्थित भएको छु। आज म शंखको कुरा गर्छु र चक्रको भोलि गर्नेछु। तपाई आफ्नो हातमा भएको शंख या चक्रलाई गनेर हेरेर कमेन्ट गरिदिनुहोला। सुरु गरौँ। तपाईको एउटा हातमा एउटा औंलामा मात्रै शंख छ भने धार्मिक मन, पूजापाठमा रुचि र साधारण सम्पन्नता प्राप्त हुन्छ। त्यस्तै दुईवटा शंख छ भनेदेखि धन राम्रो आर्जन हुने, घर परिवारमा सुख र सौभाग्य प्राप्त हुने योग बन्छ। त्यस्तै तीनवटा औंलामा छ भने कला र संगीत प्रति प्रेमी हुनुहुन्छ तपाई र संगीतमा प्रगति पनि हुन्छ र समाजमा सम्मान पनि प्राप्त हुन्छ। त्यस्तै चारवटा शंख छ भने व्यापार र व्यवसायमा सफलता प्राप्त हुन्छ र तपाईसँग स्थायी सम्पत्ति पनि हुने योग बन्छ। पाँचवटा शंख छ भने तपाई अत्यन्त दयालु हुनुहुन्छ, दान धर्म गर्ने विचार रहेका हुन्छन् र सबैको प्रिय पनि बन्न सक्नुहुन्छ। छवटा शंख छ भने धार्मिक यात्रामा रुचि हुन्छ, तपाई धर्मगुरु या पण्डित बन्न सक्नुहुन्छ, समाजमा इज्जत प्रतिष्ठा प्राप्त गर्ने, मान्यता प्राप्त गर्ने खालको योग बन्छ। तपाईको सातवटा शंख छ भने परिवार र समाजमा ठूलो आधार प्राप्त गर्नुहुन्छ र सन्तान पनि तपाईका भाग्यशाली हुनेछन्। त्यस्तै गरेर आठवटा छ भने जीवनमा निरन्तर सुख प्राप्त हुन्छ, समृद्धि हुन्छ र ठूलो प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै नौवटा छन् भने समाज सेवामा ख्याति हुन्छ। तपाईले समाज सेवामा काम गर्नुहुन्छ भने ख्याति प्राप्त हुन्छ। तपाई दानी हुनुहुन्छ, अरूको दुःख बुझ्ने खालको भावना छ र तपाई धर्मात्मा पनि हुनुहुन्छ। त्यसै तपाईसँग 10वटा छन् भनेदेखि चाहिँ तपाई भगवानको विशेष कृपा भएको व्यक्ति हुनुहुन्छ। घर परिवारमा लक्ष्मीको स्थायी बास हुनेछ, इन्कमका स्रोतहरू राम्ररी खुलेर जानेछन् र जीवनमा सधैँ सफलता प्राप्त गर्नु हुनेछ। यो भयो शंख भएका व्यक्तिहरूको कुरा। अब चक्रको कुरा भोलि लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने फलो गरेर जानुहोला, कमेन्ट गर्नुहोस् तपाईको हातमा कतिवटा शंख छ, कतिवटा चक्र छ। अलग अलग विशेषताको साथमा तपाईहरूको लागि म भिडियो लिएर उपस्थित हुने नै छु। लाइक गरेर जानुहोला र कमेन्ट पनि गरिदिनुहोला। आजलाई बिदा पाउँ। नमस्कार।